विभिन्न कार्यक्रम गरेर शुक्रबार संविधान दिवस मनाइएको छ। काठमाडौँदेखि सातै प्रदेशमा संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणका सन्देशसहित कार्यक्रमहरू आयोजना भए। संविधान दिवसलाई विगतमा झाँकी, र्याली र सांस्कृतिक कार्यक्रमसहित उत्साहपूर्वक मनाउने गरिन्थ्यो। तर यस वर्ष जेनजी आन्दोलनका क्रममा सरकारी संरचनामा आगजनी तथा तोडफोड भएसँगै संविधान दिवस औपचारिकतामै सीमित हुन पुगेको छ। कोशी प्रदेशमा पनि संविधान दिवसको अवसरमा प्रदेश सरकारले कार्यक्रम आयोजना गरेको छ। विराटनगर स्थित आन्तरिक मामिला तथा कानून मन्त्रालयको जलेको भवन बाहिर आयोजित कार्यक्रममा मुख्यमन्त्री हिक्मत कुमार कार्की, मन्त्रीहरू, कर्मचारी, सुरक्षाकर्मी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि उपस्थित थिए। कार्यक्रममा मुख्यमन्त्री कार्कीले 7 दशक लामो सङ्घर्ष र बलिदानको ऐतिहासिक उपलब्धि संविधान भएको बताउँदै यसको रक्षा सबै राजनीतिक दल, नागरिक समाज र जनताको साझा जिम्मेवारी भएको उल्लेख गरे। कार्यक्रममा सहभागीहरूले पीडाबीच पनि आशा खोज्दै लोकतन्त्रलाई सबल बनाउन र राष्ट्रिय एकता कायम राख्न सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। लामो विवादपछि धरान उपमहानगरपालिकामा चालु आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 20 करोड रुपैयाँको बजेट पारित भएको छ। कार्यपालिकाले पुँजीगत खर्चमा 10% घटाएर सहमतिमा बजेट पारित गरेको प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले जानकारी दिए। मेयर हर्क साम्पाङको अडान र जनप्रतिनिधि बीचको विवादका कारण बजेट नआउँदा धरानमा बजेट होलिडेको अवस्था उत्पन्न भएको थियो। बजेट अनुमोदन गर्न शनिबार नगरसभा बोलाइएको छ। नगरसभाले अनुमोदन गरेपछि बजेट औपचारिक रूपमा लागू हुनेछ। समयमै बजेट नआउँदा कर्मचारीको तलब रोकिनुका साथै विकास योजना ठप्प भए पनि अब आर्थिक गतिविधि सुचारू हुने अपेक्षा गरिएको छ। विराटनगरमा बेवारिसे अवस्थामा भेटिएको कारबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद सिमरियाका अनुसार विराटनगर महानगरपालिका 8मा प्रदेश 1 02 001 च 1666 नम्बरको कार बिहिबार राति फेला परेको थियो। कार खान तलासी गर्दा 15वटा बोरामा प्याक गरिएको 538 किलो गाँजा बरामद भएको उनले बताए। कारलाई छोडेर चालक फरार भएको अनुमान गरिएको छ। बरामद गाँजा नियन्त्रणमा लिएर चालकको खोजी गर्दै घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। गाँजा भारततर्फ पठाउन लागि हुन सक्ने आशंका प्रहरीले गरेको छ।